हेलो गाइस, सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। पहिला चाहिँ म सरी भन्न चाहन्छु, किन भन्दाखेरि मैले रेगुलर भिडियो हाल्न पाइनँ। किन भन्दाखेरि अब अघिल्लोचोटिको यो मैले गणेश जात्राको भिडियो हाल्न लागेको थिएँ, जुन चाहिँ अलिकति बिग्रियो मेरो भिडियो होइन, कति क्लिप्सहरू छुट्यो होइन, मसँग लाइक एन्डिङ नि थिएन, स्टार्टिङ नि थिएन, मसँग बिचको भिडियोहरू मात्र भएको कारणले अलिकति हाल्न सकिनँ। तर अबदेखि चाहिँ यो हुनेवाला छैन। सो तपाईँहरूको लागि भनेर अहिले नयाँ मैले फेरि एउटा भिडियो ल्याउन गइरहेको छु होइन, जुन चाहिँ देखिहाल्नुहुन्छ, हाम्रो धेमाबाट होइन जान लागेको भिडियो छ। अनि यो भिडियो चाहिँ लाइक नयाँ वर्ष नेपाल संवत् 1144को हुनु गइरहेको छ र भिन्तुनाको हुनु गइरहेको छ। र आज चाहिँ म यो भिडियोमा भिन्तुनामा के के हुन्छ, कसरी रमाइन्छ, कसरी मनाइन्छ भनेर देखाउन गइरहेको छु र सँगै बसिदिनु होला। धन्यवाद। सो म चाहिँ पुरै रेडी भइसकेँ होइन, टक्क जानलाई। मैले मेरो पाउच बोकिसकेँ, गलबन्दी लगाइसकेँ, जाडोबाट बच्नलाई होइन, घाँटी नदुखोस् भनेर। देखिहाल्नुभयो, मैले कपाल नै काटिदिइसकेँ र हामी चाहिँ अहिले जान लागिसकेको छौँ। सबैजना आइसकेको छन् जस्तो लाग्छ होइन, आइ पनि सकेका छन्। सो let's go, सँगै बसिदिनु होला, हेरिदिनु होला र इन्जोय गरिदिनु होला। ओ हाम्रो भूत मुख धुँदैछ। गाडी चाहिँ हो हाम्रो, ध्यान दिएर ध्यानपूर्वक हेर्नु। This is our car, हाम्रो यो मर्सिडिज। त यहाँ आइन अनि पो आउँछस् नि।
मर्सिडिज।
And we are here, हामी आइपुगिसकेको छौँ। यो चाहिँ हाम्रो यही ठाउँ हो, यहाँबाट सुरु हुन्छ हाम्रो र्याली। Let's go. हामी चाहिँ अहिले बजाउन सुरु भइसकेको छ होइन, यता चिया मस्त हान्दैछौँ। बबाल हो बबाल। हाम्रो यो भिन्तुना र्यालीको प्रोग्राम चाहिँ सुरु हुन लागिसकेको छ होइन, अलमोस्ट सबैजना आइसक्यो होइन। So it's going to be damn.
एउटा गर्ल्स टोइलेटमा टन्न खजा, यो पनि पहेँलो त्यो पनि पहेँलो हुन्छ। हामी चाहिँ यति बेला निस्किने बेला भइसक्यौँ, अब र्याली। र हाम्रो चाहिँ अहिले जाने बेला भइसक्यो, सबै ट्रकमा मान्छे लोड भइसकेको छ र यतातिर पनि होइन सब रमाइलोसितै जाँदैछ। हामी यहाँ म छु, ईशा छ, अर्को पुजारी छ, मुस्कान पासाङ छ होइन, सबजना छन् यहाँ। हामी चाहिँ अहिले भैडोका आइपुगिसक्यौँ भने कटिसक्यौँ होइन, सुन्तला घाटीको बाटो आउँदैछौँ। सो भैडोकाबाट सुरु भएको हो एक्ज्याक्टली होइन, म छुच्ची।
आएको होइन हामी।
र अहिले हामी आइपुगिसकेको छौँ। I don't know यो सुन्तला घाट नै हो होइन। ए गाडी झन्डैले कुद्यो यार। हामी चाहिँ ट्रकमा लोड भएर आइरहेको सबजना होइन। So let's continue. यहाँनिर चाहिँ अहिले गाडीले मान्छे नचढ्ने हो कि मान्छेले गाडी नचढ्ने हो होइन, सब परिरहेको छ होइन। बिचमा आएर यस्तो भइदियो, धेरै राम्रो आफ्नो दाजुभाइलाई हुन्छ। न्हूदँया भिन्तुना, न्हूदँया भिन्तुना, न्हूदँया भिन्तुना, दया भिन्तुना, दया भिन्तुना, दया भिन्तुना, न्हूदँया भिन्तुना। चाहिँ हामी यहाँ यो कुन ठाउँ हो, मचोपा भन्ने ठाउँमा आइपुगिसकेको छौँ होइन। अब I think यहाँबाट चाहिँ आधी घन्टा जस्तो त लाग्छ होला पुग्नलाई। र त्यो अपोजिट साइडमा देखेको चाहिँ हाम्रो यो बनेपा टाङ्गा जाने हाइवे हो। र हामी चाहिँ अहिले यो साइडमा छौँ होइन। ऊ पर तपाईँहरूले स्लिपिङ बुद्ध देख्न सक्नुहुन्छ होइन। साइडमा बाइकहरू चाहिँ रोकेको छ, I don't know किन। र अहिले थकित गाह्रो भएर पग्लिसकेको ज्यान लिएर हामी अगाडि बढ्दैछौँ।
ए धास्या थिस्या बजाउ मर्न लाग्यो।
मान्छे मर्न लाग्यो भनेर ध्यास्या थिस्या बजार भन्दैछन्।
ए नबजाऊ, यतिकै पो भने त।
एकदमै गाह्रो अवस्थामा गुज्रिरहेको छौँ हामी। यो चर्को घाम, धुलो, धुवाँ, यो सिटै नभएको ट्रकमा बसेर हामी अहिले अगाडि बढिरहेको छौँ। यति गाह्रो भइसक्यो, यति गाह्रो भइसक्यो कि पुरै छोडिदिनुहोस्। यहाँ धेमा बजाउनेहरू सब थकित, एक बोतल पानीले गुजारा गर्नु परिरहेको छ। एकदमै गाह्रो भइरहेको छ। हामी नेपाल सरकारसँग यति भन्छौँ कि हामीलाई पनि राहत चाहियो, होइन? हामीलाई पनि राहत चाहियो। राहत यहाँ केही नहोला जस्तो लागिसक्यो। भूकम्प पीडित भन्दा हामी यहाँ धेमा पीडित भइसक्यौँ। भोकले प्याक प्याक्टी, प्यासले ठ्याप ठ्याप्टी भएको मान्छे हामी धेमा र भुच्चे ठोक्दै अगाडि बढिरहेको छौँ।
उहाँ बेहोस भयो भन्न।
भर्खरै उहाँले भन्नुभयो उहाँ बेहोस हुनुभयो अरे। एकदमै गाह्रो भइसकेको छ। केटाहरू सब थकित भएर भित्तामा अडेस लाएर बसेका छन् भने केटीहरू मोबाइलमा हेर्दै गाह्रो भयो भन्दैछन्। यहाँको अवस्था एकदमै गम्भीर भइसकेको छ। पछाडि आउने ट्रक होस् या अगाडि जाने ट्रक, माथिबाट बाँसुसित अट्याक हानिरहेको छ हामीलाई। के भन्नु, यस्तै छ जिन्दगी। धेमाको तालसँगै हामी अगाडि अझै बढ्दै गइरहेको छौँ। खुसी लागिरहेको छ, सँगसँगै दुःख पनि छ। ढाड दुखेर भाँचिन लागिसक्यो, भाँचीको ढाड दुखेर कहाँ जाने हामी, तपाईँ आफै भन्नुहोस्। सो धन्यवाद। अहिले हामी यो खोला किनारा किनारा हुँदै गइरहेको छौँ, जुनमा यत्रो लामो जाम छ साइड, हेर्नुहोस् एकदमै धेरै भिड भइसकेको छ, एकदमै रमाइलो छ होइन। न्हुदँया भिन्तुना, भिन्तुना भिन्तुना भन्दै हामी रुखहरूसँगै माझ रमाउँदै धेमा बजाउँदै वरिपरि हेरेर रमाउँदै हिँडिरहेको छौँ। साइड पछाडि हाम्रो ट्रकहरू आउँदै हुनुहुन्छ र हाम्रा साथीहरू पनि यहाँ दुई तिनजना बच्चाहरू झगडा गर्दैछन्, साथमा हामी अगाडि बढ्दैछौँ। बोर्डर साइडमा छ र यता अजय दाई बिरामी हुनु भइसकेको छ। सरुवाको मान्छे एकदमै थकित भएर बसिरहेको छ भने यता चार रक्सी खाने, ए हेलो, हात हल्लाउन, हात हल्लाऊ, हात हल्लाऊ। हामी हल्का खुसी आइपुगिसकेको छौँ अहिले र एकदम रमाइलो भइरहेको छ। र I think हामी अहिले सौडल आइपुगिसकेको छौँ होइन। हामी अहिले सौडल आइपुगिसकेको छौँ होइन। र यता चाहिँ ओ बाँसुरी न्हुदँया भिन्तुना। हामी चाहिँ अहिले घोडाचौर आइपुगिसकेको छौँ र यहाँबाट अब हामी बनमा टोलतिर लाग्छौँ, जुन चाहिँ मेरो घर एरिया हो। यहाँबाट फेरि हामी अहिले रामकोल प्रवेश गरिसकेको छौँ। एन्ड र हाम्रो चाहिँ अहिले झर्ने पालो आइसकेको छ होइन। यहीँसम्मको हो आजको डेस्टिनेसन चाहिँ। So let's go guys. ल झरम झरम झरम, आइ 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 हो घर जाने, घर जाने, जाम जाम। हेलो भन्दै सबिन, हेलो भन्नुहुन्छ। याप त्यो त के गरी गाडी चलाएको थियो हामी त्यहाँ उचित्या भए के गर्ने? हँ हाम्रो ज्यान बल्ल तल्ल जोगियो, फेरि चलाउनु पाउँदैन, मैले अहिले भन्दैछु नि। अब हामी देवी मातली पुस्तकालयमा भिन्तना मनाउन गइरहेको छौँ है। खाजा खाने पालो आयो, यस खाजा खाने पालो आयो। How are you feeling काका? दादा कति काका मात्र भन्नु खोइ उता खाजा खाने पालो आयो, खाजा खाने पालो आयो। भरे मानि एउटा चम्चा नि है, ए मानि लिन एउटा लिन, मानि एउटा लिनु। छोरी केटाहरू खाजा अनि ग्याङै ऊ ग्याङ हेरेर कस्तो भयो दादा आजको? गजब भयो है।
नेपाल संवत् ११४४।
हो खान सुरु गरौँ है त। हाम्रो प्रोग्राम चाहिँ अलमोस्ट एन्ड हुन लागिसकेको छ, हो त्यसैले आजलाई चाहिँ म मेरो यो भिडियो यहीँ एन्ड गर्छु। सबैजनाले हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।